पसलको डेकोरेसन चेन्ज गर्नलाई पनि 2 दिन लाग्यो मलाई। आज चाहिँ टोटली चेन्ज गरिसकेँ है त। आज चाहिँ टोटली चेन्ज गरिसक्यो डेकोरेसन। 2 दिन लाग्यो डेकोरेसन चेन्ज गर्नु पनि। अब चाहिँ बनाउँदिनँ भन्छु, फेरि कता के बनाउनु मन लागिहाल्छ। यसरी चेन्ज गर्यो डेकोरेसन। यसरी सरर अलि हेर्नलाई सजिलो र सहजको लागि बनाएको चाहिँ मैले सर्लक्क यसरी सरर हेर्नलाई पनि सजिलो के। हेर यसरी ट्याक्कै डेकोरेसन चेन्ज गर्यो। अब चाहिँ हेर्नलाई चाहिँ एकदम सहज अनि सजिलो के, स्वाट्टै कुन कलर कुन मनपर्ने अब कस्टमरहरूलाई पनि हुन्छ नि त। यो ट्याक्क सरर हेरेपछि त अब क्यापको डिजाइनहरू, क्यापहरू होइन, यसरी चाहिँ कुन मनपर्छ के होइन, सरर हेर्नलाई सजिलोको लागि के। यो चाहिँ ट्याक्क यसरी सजिलोको लागि सरर बनाइयो। यो माथि कुनै मन पऱ्यो भने चाहिँ त्यसको साइज हेर्दै चाहिँ यहाँ तल फेरि ट्याक्क यसरी मिलाएर राखियो। त्योभन्दा पनि अब अरू साइज चाहियो भने फेरि यहाँ तल यसरी सर्लक्क यसरी। त्यसको लागि चेन्ज गरेको डेकोरेसन खास चाहिँ मैले यो ट्याक्क यहाँसम्म हेर्ने हो। अनि ट्याक्क साइज चाहिँ चाहियो भने यता फेरि कलर साइज ट्याक्क यहाँनिर निकाल्ने। यहाँ पनि भएन भने चाहिँ फेरि यहाँ तलबाट फेरि सर्लक्क निकाल्ने। काम फेरि सुरु भयो। काम गरेपछि आफू त गधाले जस्तो गर्ने, झ्याम्की झ्याम गधाले जस्तो काम गरेपछि गधाले जस्तो झ्याम झ्याम गर्ने हो क्या। यो त्यो बहाना नै होइन, झ्याम्की झ्याम गर्ने सिधाइदिइहाल्ने। यो कामले पनि कहिले नछोड्ने हो। हे तेरि बधार कुदार यो पन्च्याउनु मिलाउनु राम्रो हट, यो पनि गाह्रो छ। पसल बनाएर पनि कहिल्यै सकिनँ मैले गाँठी। कहिले यो टुट्छ, कहिले त्यो टुट्छ, कहिले यो बना, कहिले त्यो बना। फेरि आज यसरी बनाउँदैछु मैले। के चित्त बुझ्दैन बुझ्दैन मलाई। घरि के बनाउनु मन लाग्छ, घरि के बनाउनु, कता के हो। लथालिङ्ग छ आज फेरि। आज फेरि लथालिङ्ग यसरी भएको छ। पसल बनाउँदैछु, भोलि चाहिँ क्लियर हुन्छ होला भन्ने आशा छ। लथालिङ्गै छ जिन्दगी। यो पसल बनाएर पनि कहिले सकिएन हो। के मिल्दैन के मिल्दैन, कहिले यो बना, कहिले ऊ बना, कहिले यता बना, कहिले उता बना। कपडाहरू यसरी भद्रगोल तरिकाले